फेरि पनि दर्शकवृन्द, आज हामी तपाईँको माझ यसरी उपस्थित हुन पाउँदा निकै गौरवान्वित अनुभव भइरहेको छ। आज हाम्रो माझ हुनुहुन्छ पूर्व राज परिषदका सदस्य सम्माननीय उत्तम कुमार परियारज्यू। आज हामी यहाँ किन भेला भएका छौँ भन्दाखेरि सम्माननीयको हृदय धेरै दुखेको छ, चित्त धेरै दुखेको छ नेपालको अवस्था देखेर। अब राज संस्था आउने हो कि होइन, अब फेरि यो नेपाल हिन्दू राज्यमा फर्कने हो कि होइन, त्यसपछि यो राज्यमा यत्रो धेरै धार्मिक दङ्गा भयो, फसाद भयो, तर पनि अन्तर्धार्मिक सङ्घ संस्थाले विभिन्न यी शान्तिका सङ्घ संस्थाहरूले मानव कल्याण भनेर खोलिएका मानव अधिकारको लागि आवाज उठाउने सङ्घ संस्थाहरू, मानव अधिकार कर्मीहरू अहिले निकै चुप छन् भन्ने अहिले गुनासो आइरहेको छ। तसर्थ हामी अहिले किन अन्तर्धार्मिक सङ्घ संस्थाहरू चुप लागेर बसेको छ, चर्च किन चुप लागेर बसेको छ, मन्दिर किन चुप लागेर बसेको छ, गुम्बा किन चुप लाग्यो, मस्जिद किन चुप लाग्यो, त्यस्तै गरी सिखहरूको उहाँहरूको धार्मिक स्थलहरू किन चुप लागिरहेको छ, कवीरहरूको धार्मिक सङ्घ संस्थाहरू किन चुप लागिरहेको छ भन्ने विषयलाई लिएर हामी उहाँसँग छलफल गर्नेछौँ, किनभने उहाँसँग धेरै अनुभवहरू छन्। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर केमा व्यस्त हुनुहुन्छ अचेल?
अहिले म त प्रार्थना गर्छु। अब 90 पुगेर 91 अस्ति भर्खर म यो साउन 17 गते म लागेँ र म बाहिर त्यति जान्न, घरमा प्रार्थना गर्छु, त्यसको लागि प्रार्थना गर्छु र कुनै कुनै कार्यक्रममा बोलाउनुहुन्छ म त्यहाँ जान्छु प्रार्थना गर्न। म प्रायः जस्तो हाम्रो एउटा प्रार्थना सङ्गति छ, त्यसको लागि प्रार्थना भनेर त्यसमा चाहिँ 2006 देखिबाट हामी आबद्ध छौँ है। र हामी देशको लागि शान्ति होस् भनेर प्रार्थना गर्छौँ, देशमा शान्ति अमन चैन काम होस् भनेर प्रार्थना गर्छौँ।
अनि देशमा शान्ति अमन चैन भनेर प्रार्थना गरिरहनु भएको छ, तर नेपाल देशमा शान्ति अमन चैन देख्नुहुन्छ त हजुरले?
होइन, अब अहिलेको सिचुएसनमा हेर्दाखेरि बडो अप्रिय, अस्ति सुनसरीको घटना सुन्दाखेरि बडो एउटा मर्माहित भएँ म कि त्यहाँ एउटा हिन्दू र मुस्लिमको बिचमा होइन यस्तो घटनाहरू भए, केही दुई तिनजना मानिसहरूको हत्या पनि भयो भन्ने कुराहरू सुनियो। यो कारण के भन्दाखेरि अब यसमा अहिलेको वर्तमान सरकारले त्यसको छानबिन गर्दैछ, को को दोषी छ के छ भनेर, कसले गरेको। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी अरू देशहरूमा पनि देख्छौँ, अलिकति राजनीतिक रोटी सेक्नको लागि एक एकवटा किसिमका स्ट्रगलहरू, एक एक किसिमका मतलब यो विरोधहरू गरेर चाहिँ जनतामा अशान्ति ल्याउने एउटा कुरा हुन्छ। तर अन्तर्धार्मिकको कुरा जहाँसम्म गर्नुभयो नि, अब यो आउँदो सरकारलाई मेरो सुझाव के छ भन्दाखेरि नि, अब यहाँ यो विश्व हिन्दू परिषद आएको छ, मुस्लिम परिषद छ, दलित परिषद छ, होइन, जनजाति परिषद छ, सबै छ। त्यसले गर्दाखेरि अन्तर्धार्मिक हुनुपर्ने। हाम्रो त कुनै पनि धर्मको विचार र उद्देश्य के हुन्छ भने शान्ति स्थापना काम गर्ने, एउटा सहिष्णुता काम गर्ने, भाइचाराको एउटा उ गर्ने र त्यो धर्मलाई नै अलग अलग गरेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा शान्ति व्यवस्थामा र हाम्रो अन्तर्धार्मिकका मतलब धर्मगुरुहरूमा चाहिँ समन्वय र मेलमिलाप हुँदैन। यो संस्था 2006 मा हामीले चाहिँ धरानमा सुरु गरेका थियौँ।
कुन संस्था?
यो अन्तर्धार्मिक संस्था 2006 मा सुरु गरेका थियौँ, मेरै अध्यक्षतामा भएको थियो। त्यहाँ बङ्गलादेश, श्रीलङ्का, धेरै देशका मान्छेहरू आएको थियो। त्यसमा चाहिँ डाक्टर केबी रोकाएको मण्डली परिषदमा त्यसलाई चलाइराखेका थियौँ हामीले। त्यसलाई बरकरार अझ पनि त्यो संस्था छ, तर पहिले जति एक्टिभ थियो त्यो छैन। हामीलाई चाहिँ मुसलमान भाइहरूले हामीलाई ईदमा बोलाउँदा हामी जाने, हामी क्रिसमसमा हामीले चाहिँ चर्चमा बोलाउन आउने, हिन्दू धर्मका गुरुहरू हामीले बोलाएको कार्यक्रममा जाने, उहाँहरूको हामी कार्यक्रममा जाने, हाम्रो बिचमा चाहिँ एउटा राम्रो मेलमिलाप थियो। अब अहिले म के देखिरहेको छु यो बिचमा आएर, कतिले अब त्यो फलानु आएको हुनु पर्यो, चिलानु आएको हुनुपर्ने भनेर त्यो चाहिँ एउटा बाँड्ने कुरा। बरु त्यो सरकारले त्यो अध्ययन गरेर कसरी सबै धर्मलाई हामीले एउटा एकताबद्ध गर्न सक्छौँ, आपसमा भाइचाराको एउटा हामीले विकास गर्न सक्छौँ भन्ने किसिमबाट गर्दाखेरि अन्तर्धार्मिक आयोग गठन गरिदिएदेखि अल्फाबेटिकल बरु त्यसलाई सर्टेन टाइमको लागि गरेर अब त्यो हाम्रो देशमा अहिले 10वटा धर्महरू अहिले देखि परेको छ, त्यसलाई राखेर सबैले पालो पालो एक एक वर्ष 2-2 वर्षको त्यो राखेर चाहिँ एउटा मेलमिलापको हात हुनसक्छ, त्यो राम्रो हुन्छ, त्यसले खलबलिँदैन, यो साम्प्रदायिकता कुराहरू हुँदैनन्, यो हत्या हिंसाका कुराहरू आउँदैनन्। त्यसले गर्दाखेरि त्यो म तपाईँको यसबाट आजको यो वचन टिभीबाट तपाईँलाई यो के भन्छ भने चर्च टिभीबाट म भन्न चाहन्छु कि यो वर्तमान सरकार, रासपाको सरकार जुन छ, उहाँले चाहिँ यसलाई गम्भीरतापूर्वक यसमा चाहिँ ध्यान दिनु हो भनेर मेरो अरू प्रार्थना छ, उहाँसित अनुरोध छ।
अब तपाईँले यो धेरै कुरा गर्नुभयो, अन्तर्धार्मिकको कुरा गर्नुभयो, अहिले अन्तर्धार्मिक सङ्घ संस्थाहरूको बिचमै अलिकति चाहिँ एकअर्काको बिचमा मेलमिलाप नभएको जस्तो कुरा गर्नुभयो तपाईँले, त्यसको कारणले गर्दाखेरि धार्मिक द्वन्द्व मचिरहेको छ भन्ने खोजे हो तपाईँले?
अब देखियो नि, अब यो जुन भयो नि अहिले सुनसरीको घटना चाहिँ डरलाग्दो घटना थियो। अहिले त अब प्रधानमन्त्रीले अनुरोध गरेर सबैतिर मिलेर अलिकति शान्ति सद्भाव आएको छ, कर्फ्यूहरू हटेको छन् होइन। यसले गर्दाखेरि एउटा चाहिँ साम्प्रदायिक कुरा हुँदाखेरि चाहिँ या अरू अरू कन्ट्रीहरू पनि त्यसमा साथ दिन्छन् क्या, त्यो एउटा उग्र रूपमा जान्छ। हामी एक त दुईवटा महादेशको बिचमा, चाइनाको एउटा हिन्दुस्तानको चाहिँ अहिले त चाइनाभन्दा पनि हिन्दुस्तानको जनसङ्ख्या बढेको छ। चाइना र भारत उत्तर दक्षिणमा भएर बिचमा हामी सानो दुईवटा दाँतको बिचमा एउटा जिब्रो जस्तो छ। मलाई आश्चर्य लाग्छ, हाम्रो सरकारले 10-10 वर्षमा हाम्रो जनगणना गर्दाखेरि जहिले पनि 2.75 करोड भन्छ, तर आज विश्वका जति राष्ट्रहरू छन् त्यहाँ प्रत्येक राष्ट्रमा हाम्रो नेपालीहरू छरिएर बसेका छन्। मलाई त के लाग्छ भने ती नेपालीहरू नेपालमा आयो भने यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन। हाम्रो जुन वर्ग किलोमिटर छ हाम्रो देशको जुन एउटा सानो ऊ छ क्षेत्रफल छ त्यसमा, त्यसले गर्दा नेपालीहरू एउटा वीरताको गाथा बोकेको वीर गोर्खालीको नामबाट सुप्रसिद्ध छन्। आज धेरै धेरै देशका सेनाहरूमा गोर्खालीहरूले गएर चाहिँ इमान्दारीपूर्वक त्यहाँले आफ्नो कर्तव्य निभाइराखेका छन् होइन। र अर्को कुरा, हामी सानो देश भए तापनि हामी नेपालीहरू गरिबी झेल्छन्, जितोड परिश्रम गर्छन्, तर यो अरू देशका मान्छे अतिथिप्रति चाहिँ उनीहरू जहिले पनि एउटा सद्भाव देखाउँछन् र उनीहरूले चाहिँ आफ्नो बरु पहाडका उसमा डाँडाहरूमा बसेर दुःख खाएर, घाम पानी सहेर दुर्गम स्थानमा बसेर पनि उनीहरू चाहिँ एउटा अतिथि सत्कार गर्न, अरू देशका मान्छेलाई चाहिँ स्वागत सत्कार गर्नलाई उनीहरू चाहिँ एकदम तल्लीन रहन्छन्। अहिले धेरै गाउँहरूमा चाहिँ स्टे होम बनाएका छन्, आउने पर्यटकहरूको लागि गरेका छन् उनीहरूले र आफ्नो संस्कृतिहरू देखाइरहेका छन्। तर यो सानो देश यो अब हामी कहाँ, मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि हाम्रो सानो देश भए तापनि यहाँ विभिन्न प्रकारका खानीहरू छन्। अब त्यो माइनिङ इन्जिनियर हामी कहाँ थोरै छन् र त्यसलाई उत्खनन गर्न पनि हामीसित त्यति पुँजीहरू छैन। त्यस्तो पत्ता लगाएर जस्तो अहिले पेट्रोलको खानी सुनिरहेको छु, ग्यासको खानी सुनिरहेको छु, कर्णालीमा के कहीँ तामाको, सुनको, युरेनियमका खानीहरू छन् भनेर त्यसलाई हामी वाटर रिसोर्समा हामीले थाहा पाएको कि ब्राजिल पछिको सेकेन्ड देश हो वाटर रिसोर्समा। हामी त्यो बिजुली उत्पादन गरेर पनि अरू देशलाई बिजुली बेचेर पनि हामी गरिरहेको छौँ। यहाँको हिमालको पानीहरूलाई ल्याएर हामीले चाहिँ त्यो मिनरल वाटर तयार गरेर त्यसलाई सप्लाई गर्ने हो भने पनि हामी गर्न सक्छौँ। यहाँ हाम्रो अलिकति कल कारखाना उद्योग क्षेत्रहरू, आज हाम्रो युवाहरू छोराछोरीहरू ती एकदम त्यो बढी तापक्रममा गएर आज चाहिँ खाडी देशमा गएर गइराखेका छन्, ऋण पान लिएर कति बाकसहरू आइराखेका छन्, उनीहरूको जनजीवनहरू अति दुःखी छ। त्यहाँ ती गएका हाम्रा युवाहरूको रेमिटेन्सले यो देशलाई धेरै सपोर्ट गरेका छन्। त्यसले गर्दा हाम्रो आफ्नै देशमा बसेर एउटा कल कारखाना उद्योग गरेर र युवाहरूलाई त्यो गर्न सक्यो भने चाहिँ हामी अरू देश जान सक्दा हाम्रो देशकै प्रगति हुन्छ। त अहिलेको सरकारले चाहिँ त्यो कुराहरूलाई उसले आफ्नो प्रतिज्ञा पत्रमा चुनावको बेलामा दिएको छ, तर त्यसलाई लागू गर्नको लागि उनीहरूकोबाट चाहिँ भरमग्दुर प्रयास भएको देख्छु म है। र त्यसले गर्दाखेरि अब उसले झन्डै 2/3 बहुमत प्राप्त गरेको छ, तर पुरानो पार्टीहरूबाट चाहिँ अलिकति अब उहाँहरू चाहिँ लामो समयसम्म बसेर आएको त्यो पीडा त हुन्छ नि। कसैको त्यो कुर्सीमा सत्तामा आइसकेको मान्छे एउटा नयाँ पार्टीले त्यस्तो किसिमबाट आयो भने त्यो पीडाहरू हुन्छ। तर सद्भाव, म त के भन्छु भन्दाखेरि कि पुरानो पार्टीको अनुभवहरू त्यो आउने युवाहरूलाई सेयर गरेर र उनीहरूले चाहिँ अगाडि गऱ्यो भने, आज युवाको हातमा हामीले देश दियो भने उनीहरूमा चाहिँ आफ्नो देशप्रति एउटा कसरी बनाऊँ भन्ने चिन्ता हुन्छ। त्यसतर्फ चाहिँ हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर, अब तपाईँले यो विभिन्न कुराहरू गरिरहँदाखेरि नेपालमा तपाईँ एउटा अभिभावक जस्तो हो नेपालको लागि।
हजुर।
तपाईँ पूर्व राज परिषदका सदस्य, महेन्द्रका पालादेखिको व्यक्ति हो तपाईँ।
हजुर।
तपाईँ गाउँ फर्क अभियानदेखि लिएर विभिन्न तपाईँको चाहिँ हरेक प्रोजेक्टमा तपाईँको ठुलो हात छ।
हजुर।
तर कति जनताले हजुरलाई चिने छैन।
हजुर।
होइन? अब तपाईँले यो भन्दै गर्दाखेरि शान्ति र सद्भावको कुरा जुन तपाईँले गरिरहनु भएको छ, अहिले नेपालमा जातीय तरिकाले नै शान्ति र सद्भाव आउन सकेका छैन र धार्मिक तरिकाले पनि शान्ति र सद्भाव आउन सकेका छैन र राजनीतिक तरिकाले पनि अहिले नेपालमा चाहिँ गोलमाल मचिरहेको छ। अहिले विशेष गरी जेनजीको अभियान भनेर चाहिँ हाइज्याक भयो, जुन एउटा अभियानलाई हाइज्याक गरेर जेनजीको नाम दियो, फेरि त्यो जेनजीको टाउकोमा टेकेर चाहिँ जेन एक्स जस्तो सुदन गुरुङ, त्यसपछि बालेन शाह लगायत अरू केही त्यस्ता धनाढ्य पुँजीवादीका सन्तानहरू अहिले फेरि पनि शक्तिमा हाबी भएका छन्। यसले के देखाउँछ भने महेन्द्रको जस्तो सोच विचारलाई अहिले पनि नेपाल जनताले खुट्टाले टेकेर हिँडिरहेको अवस्था छ। त्यसलाई पालन गर्न सकेका छैन, गाउँमा फर्कन सकिरहेको छैन, एउटा समतामूलक समाज सृष्टि गर्न सकिरहेको छैन। अहिले संयुक्त हिन्दू मोर्चाले चाहिँ 13 बुँदा दिएको रहेछ सुदन गुरुङलाई।
हजुर।
नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर त्यहाँ राजाको माग गरेर देखिएन।
हजुर।
कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो छ कि अब जब जहाँ यो चाहिँ एउटा रिपब्लिकन व्यवस्था भइसकेपछि, प्रजातन्त्र आइसकेपछि, गणतन्त्र स्थापना भइसकेपछि जुन 10वटा धर्मलाई मान्यता दिएको थियो नि, अब त्यो सेटब्याक हुँदाखेरि के हुन्छ भने त्यसले झन् अरू एउटा फुट गर्छ। यो 10वटा धर्मलाई एज it is राखेर यहाँ चाहिँ धर्म स्वतन्त्रता भन्ने शब्द जुन धार्मिक स्वतन्त्रता भनेर राखिदियो भने सबै धर्मको आपसी मेलमिलाप हुन्छ।
धार्मिक स्वतन्त्रता,
अब धर्म त मानिसले आफ्नो आफ्नो आस्थामा बाँच्नुपर्छ, होइन? हामीले कसै कुनै धर्मको टिका टिप्पणी नगरौँ, होइन? आज मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस् न, हामीले किन बुझ्न सक्दैनौँ? आज हाम्रो क्रिस्चियन सोसाइटीमा पनि के देख्छु, यो डिनोमिनेसनले सब अलग भएका छन् है, अलग बाँटिएका छन् है। क्रिस्चियनका पनि 5वटा राजनीतिक पार्टी देख्छु र जहिले पनि जमानत जब्त हुन्छ, 10,000भन्दा बढी भोट आएको हुँदैन। अब त्यो एकता छैन उनीहरूमा। त्यो एउटै पार्टी भएदेखिबाट अहिले नेपाल गभर्मेन्टकै तथ्याङ्कमा चाहिँ 15 लाख भन्ने एउटा चाहिँ क्रिस्चियनहरू छन् भनेर भोटिङ राइट भएको भनेर अहिले निकालेको छ। त्यसको एक्चुअल डाटा अहिले पनि आइसकेको छैन। त्यसले गर्दाखेरि 15 लाख जनता युनाइट भएर त्यो 5वटा पार्टी एक भयो भने कमसेकम 5जनाले जित्यो भने पनि त्यहाँ 5जना थ्रेसहोल्डमा आयो भने 25जना हुन्छ, उसको भोइस जान्छ त्यहाँ है। र त्यसले गर्दाखेरि त्यो सबै अन्तर्धार्मिक भएपछि एउटा अरू धर्मले पनि एक धर्मलाई गर्ने त्यस किसिमको सद्भाव हुन्छ। त्यो सद्भावको कमी मैले देखिरहेको छु र हामी त प्रार्थना गरिरहेको छौँ कि यो देशलाई शान्ति होस्, सबै धर्ममा चाहिँ आपसी एउटा चाहिँ भाइचाराको नाताहरू उत्पन्न हुन सकोस् र सबै हामी एक बन्न सकौँ। किनभने हामी एउटै ईश्वरको सन्तान हौँ है, र यो ईश्वर एक धर्म अनेक भन्ने कुराहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब यो विभिन्न किसिमको आज हिन्दू आयोग, मुस्लिम आयोग, दलित आयोग, यो के भन्छ समावेशी आयोग, यसरी गर्दाखेरि त त्यहाँ डिभाइड गरेको हुन्छ क्या। आज चर्चहरू पनि कस्तो भइरहेछ भने जातिगत चर्च भइरहेछ। कहीँ राईको छ भने राई नै हुनु पर्यो, दलितहरूको छ भने दलितहरूकै हुन्छ, तागाधारीको छ भने त्यसो गरिकन गर्छ। त्यो त एक अनेकता भयो नि त, एकता हुनुपर्ने नि त। यो 5वटा औँला यसो गऱ्यो भने त्यो मुठी हुन्छ, शक्ति हुन्छ नि त, होइन? त्यो छैन। मैले तपाईँको टिभीबाट अरू टिभीहरूबाट पनि धेरै उदाहरण दिएको छु। मैले चाइनामा एकचोटि हेर्नुहोस् त, चाइनामा एकचोटि त्यहाँ के भएछ भन्दाखेरि मेडिकल कलेजको लागि भ्यागुताहरूको डिमान्ड भएछ, चाहिएछ। त्यहाँ त्यो मेडिकलको स्टुडेन्टलाई पहिले त्यो अपरेसन गर्दाखेरि भ्यागुता ल्याएर चिरफार गर्न त्यहाँ सिकाउँदो रहेछ।
उसले चाहिँ अमेरिकाबाट अमेरिकालाई विज्ञापन गरेछ, पठाउ तिम्रो भ्यागुता, इन्डियालाई भनेछ, नेपाललाई भनेछ। अब त्यो भ्यागुताहरू आएपछि अमेरिकन भ्यागुता 3 फिट उफ्रियो, इन्डियनको 2.5 फिट उफ्रियो, नेपालको भ्यागुता चाहिँ क्वान्टिटीमा हेर्दा एकदम बलियो छ, पहाड भ्यागुता त त्यो घ्याम्पाबाट निक्लिरहेको छैन। भरे डाक्टरले भने यो त स्वस्थ छ, जाँच्दाखेरि केही बिमारी छैन, प्यारालाइसिस पनि भएको छैन। त्यो पुरा डायग्नोसिस गर्दाखेरि त के देख्यो भने एउटा भ्यागुताको खुट्टा अर्को भ्यागुताले त पक्रेको रहेछ क्या।
तपाईँले भन्न खोजेको के हो?
मैले भन्न म चाहिँ पर्सनल मैले देखेको यो हाम्रो क्रिस्चियन सोसाइटीमा आज क्रिस्चियनहरूमा किन अनेकता छ? कोही सेभेन डेज छ, कोही के भन्छ भन्दाखेरि एलसदाई छ, कोही के छ, कोही बेप्टिस्ट छ, कोही प्रेसबिटेरियन छ। आखिर पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई नै माग्नु त हो नि त, होइन? त्यो एकता हुनु पर्यो। आफ्नो आफ्नो डिनोमिनेसनमा त्यो कारगत एकता राखेर हामी युनाइट भएको खण्डमा चाहिँ हामीमा एकता हुन्छ।
ठिक छ, मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि संयुक्त हिन्दू मोर्चा भन्ने एउटा ग्रुपले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर माग गर्दै गर्दाखेरि, सुदन गुरुङलाई माग गर्दै गर्दाखेरि राज संस्थाको माग भएको छैन। कस्तो लाग्यो तपाईँलाई?
अब त्यो राज संस्था भनेको आवश्यकता अनुसार आविष्कार हुन्छ कुनै कुराको। यो देशमा शाहवंशी राजाहरूले एउटा 22औँ 24औँ राजालाई एकीकरण गर्नुभएको हो, होइन? एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो अहिलेको हाम्रो यो प्रजातान्त्रिक व्यवस्थामा, यो गणतान्त्रिक व्यवस्थामा राष्ट्रपतिको हामीले चाहिँ उ गऱ्यौँ कि जनताको छोरा होस् भनेर। तर हामीले के देख्यौँ भन्दाखेरि आखिर त्यो स्वतन्त्रबाट कुनै पार्टी, कुनै न कुनै पार्टीबाट त त्यो मान्छे उ भएको हुन्छ नि। तर त्यो हुँदाखेरि त्यहाँ स्वतन्त्र मान्छे भएन। हाम्रो यो अहिले जति पनि भए हाम्रो यो हामीले 10-15 वर्षको यो अनुभवबाट के देखिरहेको छौँ भने पार्टीप्रति उहाँहरूको अलिकति केही न केही भयो, होइन? त्यसले गर्दाखेरि कि त कुनै पनि पार्टीमा नभएका स्वतन्त्र मानिसहरू त्यसमा उठेर त्यो हुनु पर्यो, जनताबाट राष्ट्रपतिको चुनाव हुनु पर्यो, पार्टीबाट होइन। कि कार्यकारी प्रमुख बनाउने हो प्रधानमन्त्रीलाई भने त्यो पनि जनताबाट हुनु पर्यो, त्यो हुनु पर्यो, त्यसमा संशोधन हुनु पर्यो। मलाई लाग्छ अहिले राजसभाले चाहिँ यो के संविधान पनि संशोधन गर्ने कुराहरू छ। त त्यो यसको लागि चाहिँ बरु एउटा जनमत सङ्ग्रहबाट बुझेर उ गरेर जनताको अलिकति भावनाहरू कलेक्ट गरेर त्यो होस्, जुन एउटा कमी कमजोरीहरू छ त्यसलाई हटाउन सकौँ, होइन? त्यसले गर्दाखेरि नेपाल हेर्नुहोस्, एउटा हेर्दाखेरि त एउटा सानो देश छ, तर आज यो विश्वमा चाहिँ एउटा प्रसिद्ध छ, हिमालको काखा यहाँ बसेको छ, होइन? आज हाम्रो हेर्नुहोस् महाकालीको विवाद छ, लिपुलेखको विवाद छ, होइन? आज झगडाहरू छ। तर त्यो पनि हामीले चाहिँ यो हाम्रो 1950को जुन सुगौली सन्धि छ त्योहरू पनि छँदैछ, होइन? अब त्यसले गर्दाखेरि चाहिँ यसलाई कसरी सामञ्जस्य गर्न सकिन्छ, कसरी मिल्न सकिन्छ, त्यो चाहिँ भावना चाहिँ सद्भाव विकसित हुन
हजुर हजुर, ठिक छ। अब मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि चाहिँ तपाईँले समयको माग अनुसार मात्र राज संस्था स्थापित हुन सक्छ भन्ने कुरा तपाईँले गर्नुभयो। अब अन्तर्धार्मिक सङ्घ संस्थाहरू छन् अहिले झन् दिनानुदिन यसको चाहिँ विभिन्न यसको रूपहरू यो जन्म्या जन्मै छ, विभिन्न अन्तर्धार्मिक समुदाय जन्मिरहेको छ।
हजुर।
यो अवस्थामा त्यस्ता खालका गुरुहरू जो ठुला ठुला महल बनाएर बसेका छन्, ती महल बनाएर बसेका विभिन्न धर्मका गुरुहरू चाहिँ अन्तर्धार्मिक सङ्घ संस्थामा लागेका छन्, मानव कल्याणका कामहरू गर्छन्।
हजुर,
तर जब धार्मिक अवस्थामा चाहिँ विभिन्न गतिविधिहरू घट्छ नि, जस्तो मारकाटका कुराहरू, अशान्तिका कुराहरू र भाँड बलि ल्याउने कुराहरू, त्यति बेला चाहिँ यी धार्मिकहरू चुप लाग्छन्, अन्तर्धार्मिक सङ्घ संस्था चुप लाग्छन्।
त्यो विवेकको कमी छ, ज्ञानको कमी छ, होइन? त्यो कमी छ। त्यसले गर्दाखेरि हामीले अब यो जुन देशमा बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, होइन? अब मलाई अस्ति एउटा टेलिभिजन हेर्दै थिएँ, विवेकानन्दजी अमेरिका जाँदाखेरि त्यो गेरुवा वस्त्रमा जाँदाखेरि त्यो अमेरिकनहरूले आपसमा कुरा गरे क्या, ए अहिले पनि यिनीहरूको देशमा चाहिँ यस्तो वस्त्र धारण गरेर यिनीहरू त हामीभन्दा धेरै ब्याकवर्ड छन् भनेर, यिनले के हामीलाई आज यसको के प्रवचन सुन्नु भनेर भन्दाखेरि विवेकानन्दजीले त्यहाँ गएर चाहिँ इङ्ग्लिसमा भन्नुभयो, लेडिज एन्ड जेन्टलम्यान भनेर सम्बोधन गर्नुभयो। त्यो अमेरिकनहरू त दङ्ग परे, बाफ्रे ऊ त हाम्रै कम्युनिटीको मान्छे रहेछ, हाम्रै भाषा बोलिदियो भन्ने कुरा नि सुन्नुभयो। त्यसले गर्दाखेरि एउटा उसले धर्मको पाठ पढायो नि त विवेकानन्दले, होइन, उसले भन्यो नि त। त्यसले गर्दाखेरि अब धर्म भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले आफ्नो उसबाट धर्मको उत्पत्ति कहाँ भयो, हामीले भोल्गा र गङ्गासित हेर्नुपर्छ, हामी कुन कुन युगबाट गयौँ त्यो इतिहासहरू पढ्नुपर्छ, होइन। आइरन युग थियो, होइन, मान्छेको कसरी मान्छे विकसित भयो, होइन, हामीले मानिसको उत्पत्ति कसरी भयो। अब वैज्ञानिकहरूले गरेका कुरा एकतिर छ, आफ्नो आफ्नो धर्ममा लेखेका कुराहरू अलग छन्, होइन। त्यसले गर्दाखेरि मानव धर्म सबैभन्दा ठुलो म त भन्छु, मानवता, एक अर्कोलाई हामीले प्रेम गर्नु, त्यही नै हाम्रो धर्म हो, मानव धर्म है। एउटा इन्सानियत क्या, भोक लागेको मान्छे छ, गरिब छ भने त्यसलाई देऊ भनेर भनेको छ क्या। त्यसले गर्दाखेरि त्यो हामी जस्तो म आज मैले पहिले म एउटा हिन्दू परिवारमा जन्मेको मान्छे र मैले धेरै केही हिन्दू धर्मका ग्रन्थहरू यजुर्वेद, सामवेद, अर्थवेदहरू, ऋग्वेदहरू मोटामोटी देखेँ है। म गीता, रामायण, हनुमान चालिसा यीहरू पढेर चाहिँ म उ गर्थेँ। बच्चा जन्मेपछि चाहिँ त्यसलाई उसलाई चाहिँ न्वारन गराउने काम, हाम्रो जातिमा अर्को अन्य जातिका ब्राह्मण नआउने, आफ्नै जातिका हुन्थ्यो। विवाह शादी गराउने, अन्तिम संस्कार गराउने, त्यस्तो कुराहरू थियो, होइन। त्यसले गर्दाखेरि मैले जब त्यो धेरै पुस्तकहरू अध्ययन गरेँ, धेरै धर्मका धेरै रिलिजन्सका किताबहरू देख्दाखेरि पछिबाट मलाई चाहिँ एकजना मान्छेले मलाई बाइबल दियो। म रोगी पनि थिएँ। एक त तपाईँले मार्था राईले लेखिदिनु भएको मनको कुरामा छ, त्यो भाइरल पनि भएछ। म जन्मिँदै यो के भन्छ भने नरोएको मान्छे, मेरो बुवाले त यसलाई ढोकीमा राखेर फालिदेऊ भन्ने कुरा गरेको थियो। मेरो फुपू आयुर्वेदिक पनि गर्नुहुन्थ्यो, इन्डियामा बिहा भएको थियो। एउटा सानो बच्चा च्यापेर उहाँ आउनुभएको थियो, बुहारी सुत्केरी हुन्छ भनेर, ठ्याक्क त्यही दिन परेको रहेछ। अनि बुवाले भनिराख्ने बेलामा ल ल यो बच्चा रोएन, भुइँमा झरेर पनि रोएन, यसलाई फालिदेऊ भनेर भन्नु। अनि फुपूले रोक्नुभयो, पख म एकजना ब्रह्मचारी बाबा हुनुहुन्छ यहाँ 100 कति वर्षका, र उहाँलाई म बोलाएर ल्याउँछु अनि म गर्नु। आएपछि बाबाले त्यो देख्नुभएछ क्या। अब उहाँको एउटा ब्रह्मज्ञानले के भन्यो भने होइन यो बच्चा बाँच्छ, यसमा हुकुकी छ, यसले सास फेरिरहेछ, यो चाहिँ 40 दिनसम्म आमाको दुध खान्न, यसलाई बाख्राको दुध दिनु, र यो आफ्नो देशलाई मात्रै होइन अन्तर्राष्ट्रिय देशमा पनि आफ्नो नाम फैलाउँछ, यो यसको आयु लामो छ भन्ने कुरा गरेपछि अनि मैले अब मलाई पछि ज्ञान भएपछि 7-8 वर्षमा मलाई फुपूले सेयर गर्नुभयो, तँ यसरी भएको थिइस्, तँलाई फेरि हामीले चाहिँ त्यो धानको भुस ल्याएर त्यो साथीलाई बाँडेपछि यहाँ गरिस्, तँ रोएपछि तेरो बुवालाई मैले भने ल तैँले त फालिदिए भनेको थिइस् भाइ, मलाई यो बच्चा देऊ, म यसलाई आफ्नो धर्मपुत्र बनाउँछु। बुवाले तुरन्त त्यतिखेर लेखेर दिनुभयो है। र म आज हेर्नुहोस्, एउटा बुवाले फालिदिए भनेको मान्छे चाहिँ आज म 91 वर्षमा, मेरो बुवा हुनुहुन्छ यहाँ 101 वर्षमा जानुभयो, यहीँ काठमाडौँमा जानुभयो, भुइँचालो देखेर जानुभयो, दमको रोगबाट हिँड्दै जानुभयो।
ठिक छ, अब तपाईँको अनुभव बताउनु कि राजा महेन्द्रले क्रिस्चियनहरूका बारेमा के भन्थे, राजा वीरेन्द्रले के भन्थे, ज्ञानेन्द्रसँग हजुरको भेट भएको छ कि छैन, उहाँहरूले के भन्छन्, क्रिसमसको बारेमा के भन्छन्, जिजस क्राइस्टका बारेमा के भन्छन्, बाइबलका बारेमा के भन्छन्, क्रिस्चियन समुदायप्रति उहाँहरूको विचार कस्तो छ?
होइन, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। मैले यो चाहिँ तपाईँको 3-4 वटा हाम्रो टिभीहरूमा भनिसकेको छु। के भयो भन्दाखेरि म 2049 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन मलाई यो के भन्छ राज परिषदमा मनोनित भयो क्या। म त्यो राज परिषदको लागि प्रमुख सचिवलाई, राजदरबारका कुनै सम्बन्धित व्यक्तिलाई मैले चाहिँ म यो पाऊँ, यो पद पाऊँ भनेर दिएको थिइनँ है, 49 सालमा है। अब अहिले 91 पुगेपछि कति वर्षको फरक पऱ्यो भन्नुहोस् त, 41-42 वर्षको फरक है। त्यसले गर्दाखेरि मलाई विश्वास भएन। त्यतिखेर तपाईँको यो मोबाइल फोन पनि थिएन हाम्रो त्यहाँ, फेरि सबैको घरमा फोन पनि लागेको थिएन। त्यो सप्तरीको कञ्चनपुर भन्ने ठाउँमा मैले एक दुईजना साथीहरू, एकजना काङ्ग्रेसका एकजना कम्युनिस्टका, फुलमाला अबिर लिएर आउनुभयो मलाई।
मैले भने तपाईँहरू बसेर चिया खाँदै गर्नुहोस्, म साइकल लिएर जान्छु, एकचोटि म कन्फर्म हुन्छु, दरबारबाट कन्फर्म हुन्छु या काठमाडौँबाट। मैले मेरो रेडियो पनि बिग्रेको थियो, मैले न्युज सुनिनँ, तपाईँहरूले सुन्नुभयो भनेर म गएँ। गइसकेपछि मैले त्यहाँलाई प्रमुख सचिवलाई कन्ट्याक्ट गर्दाखेरि के भन्नुभयो भने, ल बधाई छ तपाईँलाई, तपाईँले चाहिँ धेरै पहिले 2-4 वर्ष अगाडि चाहिँ 16 जना राजाबाट मनोनित हुने उस कुरामा एकजना दलितको राखिन्थ्यो र त्यसमा चाहिँ हुन पाए राम्रो हुन्थ्यो, म दलितका अलिकति पीडाहरू त्यहाँ पोख्न सक्थेँ राष्ट्रिय पञ्चायतमा भन्ने कुरा गर्नुभएको थियो। र आज तपाईँलाई पूर्व के भन्छ भने राजाबाट अझ तपाईँ मान्य हुनुहुन्थ्यो 5 वर्षको लागि, तर उहाँले चाहिँ आज तपाईँलाई सम्मान्य म राज परिषदको सदस्य बनाउनु भयो, जसको अध्यक्ष राजा नै होइबक्सिन्छ भनेर उहाँले भन्नुभयो। अनि मैले त्यसपछि आइसकेपछि म कन्फर्म भएँ है, अघि मलाई एकदम अनअपेक्षित लाग्यो। त्यसले गर्दाखेरि अब मेरो त्यहाँ त्यतिखेर चाहिँ हामी चाहिँ एउटा उसमा दामोदर शमशेरसित हाम्रो चाहिँ दरबारको माध्यममा जब राजा महेन्द्रबाट 2020 साल एउटा मुल्की ऐन ल्याइबक्सेको थियो नि, त्यतिखेर म प्रभावित भएर, म पहिले कम्युनिस्ट थिएँ, मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, म अनि दामोदर शमशेरले मलाई राजा महेन्द्रको दर्शन भेट गराउनु भयो 2022 सालमा है। म यसो हेर्दाखेरि त उहाँले त कार्ल मार्क्स देखेँ। आज कसैले भन्छ भने कम्युनिस्ट सिद्धान्त लिएको राजा महेन्द्र नै भइबक्सिन्छ। उहाँले भन्नुभयो, हेर परियार, यो अहिले म संविधानभन्दा माथि भएको हुनाले मैले यो आर्थिक क्रान्तिमा भूविस्तार ल्याएँ र यो सामाजिक क्रान्तिमा छुवाछुत अन्त भनेर भने सार्वजनिक सबै कानुनको दृष्टिकोणमा प्रत्येक नेपाली एक छ, तर हाम्रो समाज एउटा रूढिवादी समाज छ। त्यो समाजले अहिले चाहिँ यति चाँडो एक्सपोर्ट गर्दैन, यो बिस्तारै बिस्तारै क्रमिक रूपबाट यो सुधार हुन्छ र यसलाई समाजका प्रबुद्ध वर्गहरूले यसलाई बुझाउनुपर्छ। ए तिमीहरूलाई टाइम लाग्छ, अहिले तिमीहरूले चाहिँ ल हामी छुवाछुत अन्त भयो, हामी गएर मन्दिरमा प्रवेश गर्छौँ, बाहुनको घरमा जान्छु, बाहुनको छोरीमा आएर बिहा गर्नुपर्छ, अन्त इन्टरकास्ट म्यारेज त्यसो गरी भन्नु भएन। समाजमा त्यो उत्पन्न गराउनुले बिस्तारै बिस्तारै आउँछ भनेर उहाँले भन्नुभएको थियो कि। यसो देख्दाखेरि त मैले त कार्ल मार्क्स लेनिन उहाँलाई नै देखेँ, उहाँ देखेँ होइन। आज मैले पछिबाट पनि जब म त्यो मनोनित भएपछि सरकारबाट हुकुम भयो कि आज हाम्रो नेपाली जनताहरू इन्डिया भएर आउँदाखेरि कति हाम्रा दिदीबहिनीका इज्जत लुटिन्थ्यो होइन, र यो महेन्द्र राजमार्गको उहाँले जुन सिर्जना गर्नुभयो त्यतिखेर धर्मराज थापा, हामी पनि त्यतिखेर म साहित्यकार, पत्रकार, कवि पनि थिएँ, हामीले पनि श्रमदान गरेको। यो नेपाल आमाको एउटा चाहिँ पटुका जस्तो भएको छ। हामीले आफ्नै देशबाट आज बालेन सरकारले त्यसलाई जो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर घोषणा गर्नुभयो। र यो हाम्रो देशको लागि आज म त के भन्छु भने नि, कम्युनिस्ट विचारधारामा अगर कोही छ भन्दाखेरि म त साँचो कम्युनिस्ट चाहिँ राजा महेन्द्रलाई नै मान्छु। मलाई राजा वीरेन्द्रबाट यो भ्रमणमा जाँदाखेरि मैले कतिचोटि टिभीमा भनेको छु, दोहोऱ्याइरहेको छु फेरि मैले कि मलाई कुन कुन अञ्चलमा कुन जिल्लामा मन्त्रीले कस्तो गरेछ, त्यहाँका जिल्ला सभापतिले के गरेछ, फलानुले के गरेछ, कर्मचारी कस्तो छ, त्यो रिपोर्ट चाहिएन। तर तिमीबाट म के रिपोर्ट चाहन्छु भन्दाखेरि मैले 10 क्लाससम्म फ्री एजुकेसन दिएको छु दलित वर्गको लागि, पिछडिएका जातिको लागि, तिनीहरूले त्यो पाइरहेछ कि छैन? आज त्यो एउटा जेटिओले हाम्रो किसानको घरमा पुगेको छ कि छैन? पुगेको छ कि छैन? एउटा कर्मचारी, राष्ट्रियमा कर्मचारी 10 to 5 duty फुल छ कि छैन? त्यो कुराहरू मलाई चाहियो। र समाजमा त्यो चाहिँ त्यो जुन एउटा छुवाछुतहरू छन्, त्यो एक किसिमको बेव्यवस्थाहरू छ, त्यो हटेको छैन। मलाई त्यो चाहियो, मलाई त्यो रिपोर्ट चाहियो। हस्पिटलमा डाक्टरहरू कतिपय क्लिनिक खोलेर बसिरहेछन्, काँध मिलाएर बसिरहेका छन्, त्यहाँ जहाँ उसको नियुक्ति भइरहेछ त्यहाँ छ कि छैन, मलाई त्यो रिपोर्ट चाहिन्छ। जब हामी त्यो रिपोर्ट लिएर आउँदाखेरि पहिलो मलाई सुरुमा सेती अञ्चल, जुन बेलामा त्यहाँ राज परिषदको सदस्य पनि हाम्रो प्रमुख राजा सेती अञ्चलकै बझाङे राजा हुन्थ्यो है, अनि उहाँले मलाई चोइस गरेर पठाउनु भएको। त्यहाँ बस्दाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरि मैले राजालाई रिपोर्ट एक प्रति बुझाएर एक प्रति चाहिँ मैले राज परिषदलाई बुझाएर उहाँले ती सम्बन्धित व्यक्तिलाई बोलाएर चाहिँ हाम्रो डिबेट गराइनुहुन्थ्यो। र त्यहाँ अब हस्पिटलमा कति छ, स्कुलका कुराहरू के छन्, सामाजिक त्यो यसको छुवाछुतका कति कुरा छन्, हाम्रो जनजीवनका कुराहरू छ, त्यो छलफल गरेर चाहिँ ल यो गर्नु पर्यो भन्ने कुराहरू हुन्थ्यो क्या, ब्रिफिङ हुन्थ्यो, त्यस किसिमबाट हुन्थ्यो। त्यसले गर्दाखेरि राजा महेन्द्र र राजा वीरेन्द्रको जनताप्रति देशप्रति एउटा ठुलो, मलाई लाग्छ कि आज त्यस्तो राजा पाउन हामीलाई बडा अप्ठ्यारो भइरहेछ। त्यो शाहवंशको राजाको चाहिँ एउटा त्यो छ। अब एउटा तपाईँ के छ भने मैले भने कि जनताको माया कस्तो हुन्छ भने घरको गार्जियन, तपाईँले यो घर बनाउनु भएको छ भने त्यो घरको माया तपाईँलाई हुन्छ नि है। तर सुरुमै हामीले देख्यौँ जब माओवादी बहुमतमा आयो होइन, त्यहाँ टाई पर्यो, अलिकति टाई गरेर ऊ भयो। त्यसले गर्दाखेरि पार्टीबाट गएका मानिसमा त्यो किसिमको भावना हुँदैन। अलिअलि के हुन्छ भने आफ्नो पार्टीप्रतिको सद्भाव हुन्छ उनीहरूलाई, त्यो ऊ स्वतन्त्र हुँदैन होइन। त्यसले गर्दाखेरि कि त जनताबाट एउटा राष्ट्रभक्तलाई, एउटा क्यापेबल मान्छेलाई चाहिँ ल राष्ट्रपतिको चुनाव हामी चाहिँ सारा जनताबाट गरौँ भन्ने किसिमबाट हुनुपर्थ्यो। या प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको चुनाव हुनु पर्यो। जस्तो त्यहाँका संसदहरू नराखेर बाहिरबाट जो अरू देशका प्रजातान्त्रिक देशहरूमा छ नि विज्ञहरूलाई बनाउने, संसदको काम त्यहाँ कानुन बनाउने भन्ने किसिमका हुन्छ। मलाई लाग्छ कि आज जुन प्रकारबाट अहिले वर्तमान सरकारले एउटा कदम चालेको छ, आज हेर्नुहोस् त करप्सन कति भएको रहेछ यो देशमा। हामीलाई त यी सब कुराहरू थाहा थिएन होइन। आज देशमा प्रत्येक जन्मिने बच्चाको टाउकोमा 1 लाख रुपियाँ ऋण छ होइन। तर आज कहाँ पुगेको रहेछ हाम्रो पैसा, कति करप्सन भएको रहेछ। स्विजरल्यान्ड ब्याङ्कमा छ, कहाँ छ होइन, दुनियाँ छ, अहिले आएर त्योहरू फतिलिराखिएको
ठिक छ। क्रिस्चियनको बारेमा के भन्नुहुन्थ्यो उहाँहरूले?
क्रिस्चियनको बारेमा उहाँले के भन्नुहुन्थ्यो भने, क्रिस्चियनको बारेमा के भन्नुहुन्थ्यो उहाँले भन्दाखेरि कि म 3 दाजुभाइ मैले चाहिँ दार्जिलिङमा सेन्ट जेभियरमा पढेको हो। त्यसले गर्दा तिमीलाई थाहा होला कि त्यहाँ निराजन वीरेन्द्र सरकारसित मेरो कुरा भएको थियो, निराजन त बेप्टाइज पनि भइसकेको छ।
हजुर।
तर बडा महारानीले यो कुरालाई चाहिँ स्वीकृत राम्रो मान्नु भएको छैन। यसो भन्नुभएको मैले मसित वीरेन्द्र सरकारसित बसेर क्रिस्चियन सम्बन्धी कुरा हुँदाखेरि मैले त्यो पाएको थिएँ।
हजुर।
मैले एकचोटि लाहानमा त्यो 25 वर्ष पुगेपछि पञ्चायतको रजत जयन्तीमा दिपेन्द्र सरकारको सवारी चलाउने मौका पाएँ। एक महिना अन्तर्गत कतिचोटि हेलिकप्टरबाट त्यहाँ गएर आउने, मलाई त्यहाँ चाहिँ त्यो क्षेत्रबाट चाहिँ मलाई नि एउटा जिम्मेवारी दिएको थियो राज परिषदबाट। अनि मलाई दिपेन्द्र सरकारबाट हेर, म त बुढानीलकण्ठमा पढेको, बुवा सरकारहरू पनि उता पढ्नुभएको, म क्रिस्चियनको बारेमा धेरै राम्रो मलाई थाहा भनेर भयो। निराजन सरकार त बेप्टाइज नै भइसक्नु भएको थियो, बेप्टाइज भइसक्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँ ए तपाईँलाई अर्को कुरा म बताउँ, एउटा कुरा एकदम सत्य कुरा हो। तपाईँले मलाई यो अहिले पनि हाम्रो पशुपति भक्त महर्जन पूर्व प्रमुख सचिव है जीवितै हुनुहुन्छ। म दिल्ली यो बेप्टाइज भएर यो थियोलोजी अध्ययन गर्नको लागि म दिल्ली मैले सूचना दिएर जानु पर्थ्यो होइन। हाम्रो के थियो भने जिल्ला यो राजधानी छोड्दाखेरि राजदरबारमा जाहेर गरेर जानु पर्थ्यो, राज परिषदमा म फलाना ठाउँ जान्छु, यति दिनको लागि जान्छु। त्यति बेला अचानक म गएँ त्यहाँ सर्ट तालिम गर्नलाई, 2-3 महिनाको तालिम गर्न दिल्ली बाइबल इन्स्टिच्युट खान मार्केटमा। त्यहाँ चाहिँ हाम्रो के हो दार्जिलिङको प्रेसबिटरीमा थियौँ। अनि उहाँले पठाउनु भयो। त्यतिखेर चाहिँ दिएर दार्जिलिङबाट, खरसाङबाट, सिक्किमबाट, भुटानबाट पनि गएका, नेपालबाट गएका थिए। गयौँ हामी पढ्नलाई। त्यहाँबाट फर्केर आएपछि यहाँ मलाई के भन्नुभयो भने तपाईँमाथि हुजुर पढेको छ, 5000 मान्छेले त्यो स्याकुलर स्ट्यान्डबाट साइन गरेर त्यसमा चाहिँ कति हाम्रो के भन्छ भने राजनीतिक व्यक्तिहरू, कति हिन्दूवादीहरू, कति हाम्रै कम्युनिटीका मान्छेहरूले पनि कट्टर हिन्दूहरूले के भन्यो भने हिन्दू राजाको क्रिस्चियन चाहिँ हुनु हुँदैन, यो राजाबाट चाहिँ अन्याय भएको छ, यो मान्छेलाई निकाल्नुपर्छ भनेर केही मन्त्री पदका मान्छेहरू पनि त्यसमा चाहिँ एकदम सिग्नेचर गरेर गर्नुभयो। अनि मैले भने मलाई राजा वीरेन्द्र सरकारसित मलाई चाहिँ भेट गराइबक्सोस् प्रमुख सचिवजी भन्दाखेरि उहाँले दोस्रै दिन मलाई गराइदिनु भयो। जाडोको याम थियो, वीरेन्द्र सरकार चाहिँ एक सिगार तानेर बसिबक्सेको थियो। अब त्यहाँ चाहिँ हामी राज परिषदमा भएपछि वान टु वान मात्रै भेट हुन्थ्यो क्या, त्यहाँ एडिसी या सचिव बसेर त्यो डायरीमा लेख्ने कुरा हुँदैन थियो। अनि म गएँ, हाँसी बक्स्यो, don't worry go ahead भनेर भन्नुभयो क्या। मैले तिम्रो सबै कुरा थाहा पाएँ, मलाई प्रमुख सचिवले त्यो मलाई देखायो तिम्रो विरोधमा यहाँले सिग्नेचर क्याम्पिङ गरेको। म आफै दार्जिलिङ स्कुलमा पढेको छु। यो राज परिषद भनेको 2 वर्ष 4 वर्ष 5 वर्षको यसको लिमिट हुँदैन। मैले नहटाउन्जाल, तिमी नमरुन्जाल, तिमीले राजीनामा नदिउन्जाल यो यसको त्यो मृत्यु हुँदैन, आजीवन हो यो संस्था। तिमी जाऊ, तिमी जाऊ काम गर, यस्ता निवेदन धेरै आउँछ। त्यो कुरा अस्ति स्वागत नेपालले पनि मसित एउटा क्लिप लिनुभएको थियो। यो यही यो उसमा 6 महिना 7 महिना अगाडि यो राजसभाको चुनावभन्दा अगाडि पनि स्वागत नेपालजी म सप्तरी जिल्लाबाट नै उहाँले चाहिँ यो ल क्याम्पस पास गर्नुभएको। त्यहाँ मेरो चिनजान मित्र हुनुहुन्छ, एउटा परम मित्र हुनुहुन्छ है। म जब सरकारको बहिर्गमन भइसकेपछि राजालाई निकालेर भन्दाखेरि म केही दिन म पुरानो पार्टी भनेर चाहिँ माओवादीमा गएर चाहिँ त्यहाँ एउटा देशभक्त गणतान्त्रिक मञ्चको वरिष्ठ उपाध्यक्ष पनि भएको थिएँ। तर उहाँको पनि पार्टी खोल्नु भएको थियो, म दुईतिर सल्लाहकार थिएँ, उहाँ म कहाँ आउनुहुन्थ्यो होइन, उहाँको लो फरममा जान्थेँ है। त्यसले गर्दाखेरि उहाँले भनेको त्यो क्लिपहरू पनि अहिले पनि छ। त्यसले गर्दा क्रिस्चियनप्रति म हिन्दू धर्म क्रिस्चियनको यहाँ भएको होइन, म सबै धर्मको राजा भनेको चाहिँ सबै धर्मको साझा हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो कसरी त्यो भनेर हुँदैन भनेर भन्नुभएको। हेर्नुहोस्, त्यो क्रिस्चियनप्रति म त के भन्छु भने एउटाखेरि क्रिस्चियन त्यो जाति हो जसले देश जनताको लागि शासकहरूको लागि प्रार्थना गर्छ।
अब अहिले तपाईँको चाहिँ धार्मिक द्वन्द्व मचिरहेको छ, राजा चुप छन्।
होइन, राजा त चुप हुनुहुन्छ होइन। अब उहाँ राजाले ल्याउने अहिलेको उसमा त संविधानमा संशोधन हुनु पऱ्यो नि, हुनु पऱ्यो कि परेन? त्यो संविधान संशोधन हुनु पऱ्यो नि।
अहिले त केही बोल्दैन भने राजा भएपछि के बोल्ला नि त तिनले?
अब त्यो त के हुन्छ भन्दाखेरि नि, अब अहिले नबोल्ने राजा भएपछि बोल्ने, अब पहिलेको जस्तो जुन किसिमबाट जुन राज संस्था थिए नि यो गणतन्त्रभन्दा अगाडिको, कि राजा सर्वेसर्वा संविधानभन्दा माथि, जस्तो राजा महेन्द्रबाट मर्जी भएको थियो, हेर म संविधानभन्दा माथि भएकोले मैले चाहिँ दुईवटा कुरा ल्याएँ, छुवाछुत अन्त सामाजिक क्रान्ति र यो भूविस्तार ल्याएँ, त्यो मान्य हुन्थेन, तर यो बिस्तारै बिस्तारै हुन्छ भनेर भन्नुभएको थियो क्या। त्यसले गर्दाखेरि राजा अब चाहिँ सबैको राजा भएर आउनुपर्छ। र त्यो 10वटा धर्म, म के भन्छु भने अहिले 10वटा धर्मको जुन मान्यता दिएको छ गणतान्त्रिकमा, त्यसलाई धार्मिक स्वतन्त्रता हुनुपर्छ, धर्मनिरपेक्षता हुनु हुँदैन होइन। हिन्दू राज भन्ने कुराहरू छ नि, नेपाल त हिन्दू राज भनेर भनेको छ नि, विश्वमा एकमात्र हिन्दू राज हो नि त नेपाल, त्यो हो। तर हिन्दू राज नै हुनुपर्छ भनेर चाहिँ अब यसमा चाहिँ धेरै धर्महरूको विरोध हुनसक्छ। त्यसले गर्दाखेरि धर्म भनेको एउटा साझा हो, आफ्नो आफ्नो विचार मान्नुपर्छ र एउटा एक किसिमबाट गयो भने राम्रो हुँदैन जस्तो लाग्छ मैले बुझेकोमा।
सबै धर्मलाई समेट्नु पर्यो।
समेट्नु पर्यो, एकदम एकदम।
राजाले सबै धर्मलाई समेट्नु पर्यो।
राजा र अहिलेका सबलाई हाम्रो एकदम भाइचाराको सम्बन्ध हुनु पर्यो क्या, हामीले माया गर्नु पर्यो नि।
सरकारले पनि, मन्त्रीले पनि सबै धर्मलाई समेट्नु पर्यो भन्नुभयो।
जस्तो बाइबलका भनेको छ नि, आशा प्रेम विश्वास यसको मुख्य। तिम्रो भाइ गरिब छ भने तिमीले थाहा छ भने त्यो भाइलाई तपाईँले सङ्कोच नमानेर उसलाई मद्दत गर, उसलाई तिमी कर्जा देऊ, उसको लागि सहायता गर भनेर भन्छ क्या। अगर त्यो छैन भने तिमी क्रिस्चियनै होइनौ भनेर भन्नुहुन्छ।
हजुर।
त्यो भावना हुनु पर्यो नि। आज म के भन्छु भने खास गरी म क्रिस्चियनलाई के भन्छु, अहिले म 30-32 वर्ष भयो म क्रिस्चियनिटीमा आएको, पास्टर भएको। अहिले इसाई नागरिक सङ्घ मेरो संस्था केही दिन म बिमारी रहेको हुनाले अहिले फेरि म त्यो रिन्यू गराउँदैछु है। त्यसले गर्दाखेरि कि हामीले यो एनसिसिओ भनेको नेपाल क्रिस्चियन सिभिल अर्गनाइजेसन र मानव अधिकारवादी संस्था हो, होइन? बिचमा जब माओवादीको आगमन भएको थियो त्यतिखेर यहाँ कुनै संस्था सब साइलेन्ट थियो, एनसिएस एनसिएफ कुनै पनि बोलेको थिएन। आज तपाईँको यो माओवादी युद्धमा जब मान्छे मरिरहेको छ, एउटा डाक्टर केबी रोकाया, उहाँले मलाई भन्नुभयो, सम्मान्यजी तपाईँ र हामी दुईजना मिलेर जाउँ। मैले धेरै पास्टरसित कुरा गरेँ, यो कहीँले चाहिँ चर्चमा आगो लगाएको छ, कहीँ भाँडा फ्याँकेको छ, कहीँ थ्रेट गरेको छ। किन भन्दाखेरि अमेरिकाले त यो क्रिस्चियनहरूलाई मार्नुपर्छ, माओवादीलाई मार्नुपर्छ भन्ने कुरा गरेको छ। त्यसले गर्दा हामी दुईजना जाउँ भनेर हामीले प्रार्थना गरेर हामी निक्ल्यौँ। म चाहिँ अधिराज्यभरि उहाँसित घुमेँ। उहाँ चाहिँ अमेरिका, इङ्ल्यान्ड, नर्वे गएर उहाँको पुरानो पास्टरहरूसित भेटघाट थियो। त्यो अमेरिकन एम्बेसीमा गएर एम्बेसडरलाई आफ्नो साथीहरूबाट त्यहाँ अमेरिकाको पास्टरहरू लिएर गएर त्यो गराएर यो युद्ध शान्त भयो। आज 17,000 मान्छे होइन, त्यो गएर चाहिँ सम्झौता भयो, होइन? उहाँले गर्नुभयो। त्यो एउटा इतिहास साक्षी छ। हामीले त्यो कर्तव्य निभाएको छौँ। शान्ति र सद्भाव कसरी आओस्, मेरो अब आफ्नो शेष जीवन म चाहिँ यसमै लागेको छु। मलाई अहिले कुनै पद प्रतिष्ठा चाहिएको छैन, कुनै उ छैन कि। त्यसले गर्दाखेरि कि हाम्रोमा आपसी मेलमिलाप होस् भनेर आज ल्याउनुहोस्, कुनै पनि धर्मगुरुलाई भन्नुहोस् फलाना मान्छे कस्तो छ भनेर सोध्नुहोस् त। त्यो आफ्नो आफ्नो विचारलाई अलिकति हामी बदलिनुपर्छ। अरू के
धेरै कुराहरू छन्। अब यो धार्मिक द्वन्द्व किन मचिरहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब
यो इन्डियाको कति भूमिका छ, अमेरिकाको कति भूमिका छ, अफगानिस्तानको कति भूमिका छ, यसमा चाइनाको कति भूमिका छ?
होइन, अब यस्तो छ कि तपाईँको दुईजना छिमेकीमा आफ्नै दाजुभाइमा झगडा भयो भने छिमेकीहरूले क्या लडाउने भएको हुन्छ क्या, लडाउनु हुन्छ क्या। त्यो त अलिकति त्यो आगोमा घिउ थप्ने मान्छे आएकै हुन्छ, ह्युमन नेचर हो क्या, त्यो हो क्या, अशान्ति हुन्छ क्या। तर आज धेरै वैज्ञानिकले भनिरहेछ थर्ड ग्रेट वार हुन्छ भन्नु है भनेर भन्ने कुराहरू पनि गर्छ क्या। आज हेर्छु हामी देशप्रति जापानबाट किन उदाहरण लिनुहुन्न तपाईँ? त्यहाँको बच्चाहरूले पनि जब हिरोसिमा नागासाकीमा त्यो बम विस्फोट भयो, कोइलाको धुल थियो, त्यहाँका विद्यार्थीहरूले त्यो बमबाट कोइला खरानी भएकोलाई दतबन्धन भनेर ट्रेनमा बेच्यो। त्यो चक्लेट खानको लागि होइन, उसले त्यसमा राष्ट्रलाई निर्माण गर्नलाई। त्यहाँका मजदुरले पनि, मजदुरले 8 घन्टा काम गर्थे होइन, तर त्यसबाट केही निकालेर आफ्नो त्यो रोटी खानलाई मात्रै, बाँकी देश निर्माणको लागि गरेका थिए। त्यो निर्माणको लागि हुनुपर्छ क्या। हाम्रो देश सानो भए पनि कति रमणीक छ हेर्नुहोस् त। हाम्रो कल्चर, धर्मराज थापा रसा जानुभयो, तिम्रो देशको संस्कृति र कला के हो भनेर भन्दा, आहा म जुन देशमा बस्नुहुन्छ संस्कृति कलाको कुरा गर्नुहुन्छ, हाम्रो देशमा बग्ने हावाबाट पनि सङ्गीत गुन्जमान हुन्छ, बग्ने नदीहरूबाट पनि एउटा सङ्गीतको झन्कार आउँछ, त्यहाँको कति प्रशंसा गरौँ भनेर भन्छ। हामी एउटा संस्कृतिबाट एउटा उ गरेर, र हाम्रो ऐतिहासिक पृष्ठभूमि हेर्नुहोस् न, बुद्धले यहीँ जन्मेका, सीता, मैले त एकचोटि इङ्ल्यान्ड जाँदाखेरि दुईचोटि म गएँ डाक्टर अम्बेडकरको कार्यक्रममा, त्यहाँ मसित नवभारत टाइम्सका, म सायद प्रभुले चाह्यो भने म यसपालि फेरि जान्छु दलित साहित्य एकाडेमीमा, म इन्टरनेसनल कोअर्डिनेटर हो नेपालको। त्यसले गर्दाखेरि म धेरै ठाउँ गएको छु। त्यहाँ मलाई त्यो नवभारत टाइम्सका दुईवटा पत्रकार मेरो पछिमा आएर, ल तपाईँ त्यतिखेर जम्मा हाम्रो 105 जना थियो, 105 जना मात्रै थिए हाम्रो सांसद त्यहाँ एसेम्ब्लीमा। मलाई एक दिन त कफी खाँदाखेरि के भन्छ भने तपाईँको देशलाई त म 105 करोडमा किन्छु। मलाई त झरङ्ग रिस उठ्यो। मैले अरू के कुरा गरेको तपाईँले, तपाईँ पत्रकार, म पनि साहित्यकार पत्रकार हो, त्यसले गर्दा यो कार्यक्रममा म आएको हो, तपाईँले न्यु खोजेको मसित। अनि उहाँले भन्नुभयो कुल, सम्मान्यजी तपाईँ कुल डाउन हुनुहोस्, म तपाईँलाई दिन्छु। तपाईँको 105 जना जुन छ नि मान्ने, हामीले 1-1 करोड एकजनालाई दियो भने हातले पनि खुट्टाले पनि सही गर्छ। यसो गर्दाखेरि यो त हुन्छ, यो गरिब देशको मान्छे छ, 105 जना छन् होइन, त्यो उनीहरूले गर्न सक्छ। तर मैले भने यो तिमीहरूले भन्यौ, अनि त्यो कविता गर्दै मैले चाहिँ एउटा कविता भने उहाँलाई, अगर जानकी नहीं होती तो जाने राम कहाँ होता, अगर सीता नभएको भए तिम्रो रामको रामायण नै बन्ने थिएन है भनेर भन्दाखेरि अबाक भयो क्या, अबाक भयो। यहाँ एम्बेसीमा हामीलाई बोलाउँथ्यो क्या त्यस्तो उसो कार्यक्रमहरू गणतन्त्र दिवसमा है। हामी एउटा सम्मानीको नाताले पनि, अनि हामी यो डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड मैले 99मा पाएको, उहाँहरूले बोलाउनुहुन्थ्यो फङ्सनमा होइन, त्यहाँ हुन्थ्यो। त्यसले गर्दाखेरि भारत र नेपालको त हाम्रो एउटा बेटी रोटीको सम्बन्ध छ। सीता त्यहाँ हाम्रो यहाँ जन्मेको त्यहाँ छ, अहिले पनि हाम्रो त्यहाँ ऊ छ। आज भारतका मान्छे पनि यहाँ नेपालमा आएर धेरै उ गरिराखेका छन् होइन, किनभने हाम्रो वेशभूषा संस्कृति धेरै मेलजुल छ त्यहाँनिर होइन। त्यसले गर्दाखेरि त्यो सद्भाव कायम गर्नको लागि हाम्रो देशको जुन कूटनीतिक छ नि, त्यो सम्बन्ध कायम गर्नको लागि राख्नुपर्छ, त्यो एउटा हुनुपर्छ क्या। आज चाइना र भारत दुईवटा पडोसी देशसित हाम्रो सम्बन्ध एकदम राम्रो हुनुपर्छ होइन, ताकि अझ चाइनाले हामीलाई चाहिँ अब त्यो रेल दिने भएको छ, भारतले यस्तो गरिदिनु भन्छ, त्यो बराबरी राख्नुपर्छ क्या, हामी वान साइडेड हुनु हुँदैन क्या। त्यसले गर्दाखेरि यो कसरी ब्यालेन्स गर्न सकिन्छ, त्यसको लागि चाहिँ एउटा डिप्लोमेट मान्छे हुनु पर्यो, सत्य सद्भाव कायम गर्नु पर्यो होइन, देशलाई कसरी बनाउनु पर्यो, अगाडि बढ्नु पर्यो होइन।
हस्, एकदम धन्यवाद छ तपाईँलाई। फेरि पनि दर्शकवृन्द, आजको बसाइ हजुरलाई कस्तो लाग्यो फिडब्याक दिनुहोला। आजको समयले नेटो काटिसकेको छ, फेरि पनि केही समय सन्दर्भिक विषयमा हामी छलफल गर्ने नै छौँ भविष्यमा। आज हामीलाई बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।